साउदीबाट 56,000 पठाउँदा सन्दिलीपलाई काठमाडौँमा लाखौंको घडेरी। महोत्तरी लक्ष्मीनियाका सन्दिलीप कुमार महतो 2 वर्षअघि साउदी गए। विदेश जाँदा ऋण तिर्ने र थोरै कमाउने अभिलाषा भए पनि उनी फर्किँदा भने उनीसँग काठमाडौँमा घडेरीको सपना पुरा भयो। उनले कल्पना नै नगरेको काठमाडौँमै घडेरी आज यथार्थ बनेको छ। कारण सिटी एक्सप्रेस मनी ट्रान्सफर। मलेसियामा 3 वर्ष बसेर फर्किएपछि सन्दिलीप साउदीमा गएका थिए। घरको कमजोर आर्थिक अवस्था सुधार्न र भाइहरूको पढाइ अघि बढाउन उनले विदेशको बाटो रोजे। अहिले उनी मक्ख छन्। उनले साउदीमा रहँदा घरमा पठाएको 56,000को कारण उनी अहिले काठमाडौँमा घडेरी मालिक भए। उनले सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट पठाएको 56,000बाट अहिले लाखौँ मूल्यको जग्गाको मालिक बनेका हुन्। काठमाडौँ उपत्यकाको ललितपुरमा 4 आना घडेरी जितेका छन् उनले। मैले त सपनामा पनि सोचेको थिइनँ, एउटा चमत्कार नै भएको जस्तो लागेको छ, उनले भने। 56,000 रुपियाँ पठाउँदा 20 लाखभन्दा बढीको जग्गा पाइयो। काठमाडौँमा आइतबार एक कार्यक्रम गरी सन्दिलीपलाई जग्गा हस्तान्तरण गरिएको छ। कार्यक्रममा बोल्दै उनले आफ्नो खुसीको सीमा नै नरहेको बताएका छन्। उनी भन्छन्, बुबा मम्मी बुढो भइसक्नुभयो, अब विदेश जाँदिन भनेर फर्किएको छु। मलाई यो घडेरी पाएपछि स्वदेशमै केही गर्छु भन्ने आत्मविश्वास बढेको छ। उनी अब केही व्यापार व्यवसाय गरेर अघि बढ्ने सोच बनाएको बताउँछन्। यही जग्गालाई सदुपयोग गरेर म केही काम गर्छु, उनले भने। कार्यक्रममा सिटी मनी एक्सप्रेसका अध्यक्ष हेम गुरुङले सामाजिक काममा आफ्नो संस्था प्रतिबद्ध रहेको बताए। उनले सामाजिक उत्तरदायित्वलाई आत्मसात गर्दै सिटी एक्सप्रेस अघि बढेको बताउँदै सहज, विश्वसनीय र गुणस्तरीय सेवालाई मूल मर्म बनाएर काम गर्ने बताए। कार्यक्रममा सिटी एक्सप्रेसका प्रबन्ध निर्देशक चन्द्र टन्डनले सिटी एक्सप्रेसले समाजप्रतिको आफ्नो भूमिका निभाउन कुनै कसर बाँकी नराख्ने भन्दै घडेरीको योजना पनि यसकै एउटा पाटो भएको बताए। हाम्रा विदेशमा रहने अधिकांश दाजुभाइ दिदीबहिनी सहरोन्मुख क्षेत्रमा घडेरी किन्न निकै प्रयास गर्नुहुन्छ। हामीले त्यसलाई ध्यानमा राखेर काठमाडौँमै घडेरी दिने गरी यो योजना ल्याएका थियौँ। हामी यसमा सफल पनि रह्यौँ, उनले भने। कार्यक्रममा साउदी स्थित टेलिमनीका प्रबन्ध निर्देशक अनवार अल मुसकले नेपालमा सहज रूपमा पैसा पठाउन सिटी एक्सप्रेससँग सहकार्य गर्न पाएकोमा गर्व महसुस भएको बताए। उनले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्न नचुक्ने कम्पनीसँग आफ्नो संस्थाले गरेको सहकार्यले नेपालमा रेमिट्यान्सको वृद्धि र सदुपयोगमा मद्दत पुग्ने बताए। हामी सहकार्यको यो चरणमा छौँ कि यसले साउदीमा रहेका नेपालीलाई धेरै लाभ दिन सकेको छ। हामी अझ योजनाबद्ध ढङ्गले अघि बढ्न चाहिरहेका छौँ, उनले भने। सिटी एक्सप्रेसका ब्रान्ड एम्बेसडर सीताराम कटेल धुर्मुसले गिरानचौरको बस्ती निर्माणमा ठूलो रकम सहयोग गरेर सिटी एक्सप्रेसले आफ्नो उत्तरदायित्व निर्वाह गरेको भन्दै प्रशंसा गरे। उनले आगामी दिन पनि संस्थाले समाजको विकास र रूपान्तरणमा ठूलो योगदान दिन सक्ने बताए। कार्यक्रममा टेलिमनी मार्फत नेपालमा आएको पैसा भुक्तानीमा उत्कृष्ट ठहरिएका 25 सिटी एक्सप्रेसका रेमिट्यान्स एजेन्ट कम्पनीलाई सम्मान पनि गरिएको छ। अल मुसकले नेपालमा सहज रूपमा पैसा पठाउन सिटी एक्सप्रेससँग सहकार्य गर्न पाएकोमा गर्व महसुस भएको बताए। उनले आफ्नो सामाजिक उत्तरदायित्व निर्वाह गर्न नचुक्ने कम्पनीसँग आफ्नो संस्थाले गरेको सहकार्यले नेपालमा रेमिट्यान्सको वृद्धि र सदुपयोगमा मद्दत पुग्ने बताए। हामीले यो सामग्रीलाई अनलाइन खबरबाट साभार गरेका हौँ। यस्तै अन्य खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।